वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। मलमासमा, यही मलमास असोजभित्र नै मलमास परेको छ र यही मलमासभित्र मंगल चतुर्थी परेको छ। मंगल चौथीमा हामीले पूजा गर्ने या त नगर्ने भनेर धेरै भक्तजनहरूले हामीलाई सोधेको कारणले गर्दा यो सामग्री हामीले तयार पारेका हौँ। यदि तपाईँले मंगल चतुर्थी व्रत बसिरहनु भएको छ, मङ्गलबारको व्रत बसिरहनु भएको छ भने यो चाहिँ छुटाउन हुँदैन, किनकि तपाईँले यदि दैनिक रूपमा व्रत बसिरहनु भएको छ, अर्थात् मंगल चौथी नै व्रत बसिरहनु भएको छ भने यसलाई चाहिँ छुटाउनु हुँदैन र पूजा पनि गर्नुपर्ने हुन्छ। यो मलमास भए पनि गर्नुपर्ने हुन्छ, किनकि यसलाई नित्य कर्म गरिने जस्तै मान्ने गरिन्छ। यो काम्य कामना अर्थात् कामनाले नगरिकन, आफूले चिताएर नगरिकन, यो गर्छु है भनेर पहिलोचोटि नगरिकन दोस्रोचोटि तेस्रोचोटि गरेको कारणले गर्दा यो दैनिक रूपमा तपाईँहरूले लिइरहनु भएको छ। दोस्रो पटक, तेस्रो पटक, चौथो पटक यदि हो भने तपाईँहरूले यो मंगल चतुर्थी व्रत बस्नुपर्छ र पूजा पनि गर्नुपर्छ। यदि तपाईँ पहिलोचोटि लिँदै हुनुहुन्छ अथवा पहिलोचोटि तपाईँ व्रत बस्दै हुनुहुन्छ भने तपाईँले यति बेला समयमा सुरु नगर्दा नै राम्रो हुन्छ अहिलेको समयमा, किनकि मलमासमा चाहिँ सुरु नगर्ने तर गरिरहेको कामलाई चाहिँ निरन्तरता दिने चाहिँ यो मंगल चौथीमा गर्ने गरिन्छ। र धेरै भक्तजनहरूले हामीलाई कसरी पूजा गर्ने भन्ने विषयमा धेरै विधिहरू हुन्छन्, कसरी पूजा गर्ने भन्ने विषयमा जान्न चाहेको छु भन्नुभएको हुनाले हामीले यही पनि तयार पारेका छौँ। भगवान शिवबाट गणेशलाई नै प्राप्त भएको वरदान हामीले चाहिँ त्यही वरदान प्राप्त भएको कारणले गर्दा हामीले पूजा गरिरहेका छौँ। कथा सन्दर्भअनुसार भगवान शङ्करले गणपतिसित प्रसन्न भई प्रत्येक मंगल चतुर्थीका दिन चन्द्रमा मेरो शिरबाट सरेर तिम्रो शिरमा सुशोभित हुनेछन् भनी वरदान दिनुभएको थियो। त्यसैले मंगल चौथी वा विशिष्ट दिनमा श्री गणेशको उपासना र व्रत सम्पादन गर्नाले व्यक्तिमा जानी नजानी आर्जित र सञ्चित हुन पुगेका कायिक, वाचकीय र मानसिक तिनै किसिमका पापको नाश हुनुका साथै त्यस्ता तिनै खालका तापको हरण समेत हुने गर्दछ। यस तिथिका दिन जसले श्रद्धापूर्वक नियमपूर्वक गणेशको पूजा गर्दछन् उनीहरूले मनोवाञ्छित फल प्राप्त गर्ने गर्छन्। यस्तै सन्तान नहुने दम्पतिले विधिपूर्वक गणेशको उपासना गर्दा सन्तति लाभ हुने गर्छ भने आशीर्वाद भगवान शिवबाट प्राप्त भएको कथाको सन्दर्भ पनि मंगल चतुर्थीकै महात्म्य उल्लेख गर्दा बताउने गरिन्छ। मंगल चौथीको वैशिष्ट्यलाई उल्झिएको देखिन्छ। त्यसैले भगवान गणेशका भक्तहरू प्रत्येक चतुर्थीका दिन श्रद्धाका साथ व्रत लिने गर्छन्। कतिपय भक्तहरूले महिनै पछि शुक्ल पक्षको र कतिले कृष्ण पक्षको चतुर्थीका दिन बढी महत्त्व दिने गरेको पाइन्छ। कृष्ण पक्षको चन्द्रोदय रहित चतुर्थीलाई पापनाशक चतुर्थी र शुक्ल पक्षको चन्द्रोदययुक्त चतुर्थीलाई सङ्कटी चतुर्दशी भनिन्छ। धर्मग्रन्थमा चतुर्थीका दिन विधिवत व्रत गर्नाले मङ्गलमूर्ति श्री गणेश तत्काल प्रसन्न हुनुहुनेछ र यस दिन मङ्गलबार परेका बेला विधिवत व्रत सम्पादन गर्नाले वर्षभरिका चतुर्थीको व्रतको सम्पूर्ण पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। मंगल चौथी भगवान गणेशको आराधना गर्ने पवित्र दिन हो। यस दिन प्रातःकालमा स्नानादि निवृत्त भई पवित्र धारण गरेर भगवान श्री गणपति सहित भगवान शिव र पार्वतीको पूजा गरेर यसलाई प्रसन्नतापूर्वक पूजा गर्ने गरिन्छ। यस दिन भगवान गणेशको प्रसन्नताका निमित्त श्री गणेश स्तोत्र वा गणेश आशीर्वादको पाठ समेत गरिन्छ। साँझमा चन्द्रमा झुल्किएपछि मुसा वाहन सवार भएका, हातमा बन्चरो र पासो धारण गरेका श्री गणेशको मूर्तिलाई प्राण प्रतिष्ठा गरिन्छ। प्राण प्रतिष्ठा गर्दा ब्राह्मणद्वारा मन्त्र उच्चारण पूर्वक गराउने चलन पनि छ। तर आफैले जौतिल, कुश, अक्षता, चुहो पानी आदिको मिश्रणबाट तिलानी बनाई मानसिक रूपले सङ्कल्प गरी त्यस तिलानीमा रहेको कुशको टुक्रा र अक्षता हातमा लिई भगवान श्री गणेशको मन्त्र उच्चारण गर्दै अक्षता र कुशको टुक्रा मूर्तिमाथि राखेर गणेशको आध्यात्मिक उपस्थिति आफूले स्थापना गरेको मूर्तिमा रहोस् भन्ने कामना गर्नुपर्छ। भगवान श्री गणेशको प्राण प्रतिष्ठा गरेपछि फुल, अक्षता, चन्दन, अबिर, कुमकुम, दुबो, माला आदिद्वारा विभिन्न सामग्री त्यस मूर्तिमा चढाएर पूजा गर्नुपर्छ। मङ्गल चौथीका दिन श्री गणेशको पूजासँगै चन्द्रमा र मङ्गल ग्रहको पूजा गर्दा अति शुभ फल प्राप्त हुने र मङ्गलदायक हुने विश्वास गरिन्छ। त्यसैले मङ्गल चौथीको व्रत लिने व्यक्तिले यस दिन भगवान गणेशको पूजा गरेपछि चन्द्रमा र मङ्गल ग्रहको समेत पूजा गरी अर्घ दिनुपर्छ। श्री गणेशलाई लड्डुको भोग लगाउनुपर्छ अनि सपरिवार श्री गणेशको आरती गरी प्रसाद ग्रहण गर्नुपर्छ र मङ्गल चौथीको व्रत समापन गर्नुपर्छ। यो त हामीले व्रतको विषयमा बतायौँ र गणेशको स्तुति कसरी गर्ने भन्ने विषयमा बताउँछौँ। स्तुति गर्नको लागि तपाईहरूले फुल अक्षता लिने र त्यस्तै गरी दुबो, भगवान गणेशलाई चाहिँ दुबो धेरै राम्रो हुने हुन्छ, दुबो लिने, रातो फुल लिने र भन्ने। सर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन मदगन्धलुब्ध मधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारि रुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुता सुतं गणपतिं सिद्धिप्रदं कामदं। जो होचो र मोटो शरीर भएको हुनुहुन्छ, जसको महाराजको जस्तो अनुहार र लामो बुढी छ, जो सुन्दर देखिनुहुन्छ तथा मदको सुन्दरले लोभिएको भमराले चाट्नाले उसको मन्दस्थल चञ्चल हुँदैन, दाँतको चोटले वृद्धि नभएका शत्रुगणको रक्तद्वारा सिन्दुर भई शोभायमान धारण गर्नुभएका कामनाका दाता एवं सिद्धि प्रदान गर्नुहुने पार्वतीपुत्र गणेशको म वन्दना गर्दछु भनेर यसरी वन्दना गरिन्छ। त्यस्तै गरी अर्को मन्त्रले पूजा गर्न पनि सकिन्छ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। हे वक्रतुण्ड महाकाय, बाङ्गो सुँड भएका, कोटि सूर्य समप्रभ, सूर्यको जस्तो तेज भएका, निर्विघ्नं कुरु मे देव, हाम्रो कार्य देखुन्ट अविघ्न गर्ने भएका, यस्ता विघ्नबाट हटाउने भएका, तम नमामि गणेश, यस्ता गणेशजीलाई नमस्कार गर्दछु। हे गणेशजी, रक्ष रक्ष गणाध्यक्ष, हामीलाई रक्षा गरिदिनुहोस्। रक्ष त्रैलोक्य रक्षक, तिनवटा लोक, भूलोक, भुवलोक, स्वर्लोक, आकाश पाताल र मर्त्यलोकमा रक्षा गरिदिनुहोस्। भक्ता नाम भयम कर्ता, म भक्त नामको कर्ता जो छु, त्रात भवारबाट भोलि नराम्रो नहोस् भनेर मैले चाहिँ तपाईँलाई पूजा गरेको छु। दैमातो र कृपा सिन्धु षड्मातो र गजा प्रभु, दुईटा आमा गङ्गा र पार्वतीको बीचमा बस्नुभएका, कृपा सिन्धु शङ्करजीको काखमा बस्नुभएका, षड्मातो र गज प्रभु छवटा हात्तीले घेरिएर बस्नुभएका, हे गणेशजी, अनेन यो पुष्पदानेन फुलले फलस्तु सदा मम, यही फलफुल देखाउन तपाईँ सन्तुष्ट भइदिनुहोस् भनेर यसरी ओम गणेशाय नमः भनेर हामीले मङ्गल चतुर्थीको दिन अथवा मङ्गलबारको दिन यसरी गणेशलाई पूजा गर्न सकिन्छ। त्यस्तै गरी दैनिक पूजा गर्नुहुन्छ भने पनि यसरी नै हामीले पूजा गर्न सकिन्छ। हामीले यसरी चाहिँ गणेशजीको स्तुति ध्यान गर्नु परेमा रिद्धि सिद्धि सहितलाई चाहिँ हामीले नमस्कार र फुल अक्षताले पूजा गर्नुपर्दछ। यदि तपाईहरुलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईहरुलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरुले जान्नु भएन भने 9846658971मा हामीलाई कल गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।